अनि जब म 1998तिर, किनकि यहाँ त ल पढ्नको लागि चाहिँ कलेज थिएन त्यो बेलामा, किनकि हामी बाहिर जानुपर्ने थियो, मास्टर्स ल गर्नु पऱ्यो भने बाहिर जानु पर्थ्यो। अनि म 1998मा मैले जब मास्टर डिग्री म पब्लिक एडमिनिस्ट्रेसनमा म जोइन भएँ, जब मेरो बिएल सकियो, 5 वर्ष बिएल, त्यस पछाडि म चाहिँ जनप्रशासन क्याम्पसमा गएँ। अनि जति पनि म त्यहाँ पढ्नु खोजेँ, तर जब म थमेलतिरको जुन हिँडाइ बसाइ छ नि, त्यसले मलाई अरू फर्दर क्यारियर पनि मलाई चाहिँ टुरिज्ममै गर्न मन लाग्यो। अनि सिलसिलावश त्यो बेलामा चाहिँ म कलेज पनि एउटा स्कुल पनि पढाउने गर्थेँ। अनि सँगसँगै स्कुलको कमाइ के हुन्छ र त्यो बेलामा खासै केही छैन, सानो स्यालेरी छ। सम्भवतः यो पर्यटन सेक्टरमा गयो भने अलिकति पैसा पनि कमाइन्छ, रमाइलो पनि छ भनेर म चाहिँ लहरै लहरमा थमेलमा स्कुलको टिचर मान्छे थमेलमा अरू केही नभए पनि भारी बोकेर पनि म यो बिदामा जान्छु भनेर यो असोज कार्तिकको बेलातिर चाहिँ अलिक पर्यटकहरूको धेरै सिजनमा कुनै ट्रेकिङ कम्पनीले अब यसो भारीसारी बोक्ने काम दिन्छ कि भनेर खोज्दै खोज्दै भौतारिँदै म चाहिँ जब थमेल आएँ, तर लक्किली मैले 5-7 जति कम्पनीहरू चारिसकेपछि एउटा कम्पनीले मलाई कम्तीमा तपाईँ काम गर्नुहुन्छ भने म तपाईँलाई अवसर दिन्छु भन्यो। अनि म जहिले पनि सम्झिन चाहन्छु, उहाँको नाम चाहिँ गोविन्द पाठक। उहाँले चाहिँ मलाई त्यो खालको चाहिँ अवसर दिनुभयो। I think उहाँकै कारणले गर्दाखेरि मेरो पर्यटनको यात्रा चाहिँ सुरु भयो। अनि म त्यहाँ चाहिँ आज एउटा जुनियर स्टाफको रूपमा छिरेँ। अनि म त अलिकति 2-3 महिनामै उहाँले मलाई चाहिँ प्रमोट गरेर त्यहाँको चाहिँ म्यानेजर बनाइदिनु भयो। अनि करिब करिब म 3 वर्ष जति चाहिँ उहाँको म काम गरेँ। त्यो कम्पनीलाई पनि मैले धेरै राम्रो एउटा हाइटसम्म चाहिँ मैले पुऱ्याएँ र उहाँलाई छोडेर अनि त्यस पछाडि किनकि मेरो त लक्ष्य अलिक ठुलो थियो, त्यही कारणले गर्दा 2002को अन्त्यतिर चाहिँ मैले यो गोर्खा इन्टरनेसनल ट्राभल चाहिँ इन्कर्पोरेट गरेँ। त्यस पछाडि 2003बाट चाहिँ यो कम्पनी रन भएको छ। आज त झन्डै 24 वर्ष भइसक्यो होइन, समय बितेको पत्तै भएन।